दर्शक बान्धवहरू, टर्न न्युजमा हार्दिक स्वागत गर्न चाहन्छु। म एचबी ताम्राकार। फागुन 21 को निर्वाचनको मिति नजिकिएको छ र अहिले देशभर मात्र होइन, विदेशमा प्रवासमा पनि नेपालीहरूले चासोका साथ हेरिएको विषय र हामी सुदूरपश्चिम प्रदेशमा छौँ र सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डिआइजी ओम राणाज्यूको नेतृत्वको टिम र सँगै प्रवक्ताको जिम्मेवारी पाउनु भएको छ एसएसपी पदमबहादुर विष्टजी। र आज म चुनावको विषयमा अब चुनाव भयभीत तरिकाले हुन्छ नि, अलिकति डर तरास पछिल्लो समयमा जो जेनजीको 23 र 24को आन्दोलनपछि धेरै कैदीहरू भागाभाग भयो, हतियार लुटिएका छन् र यही बिचमा पनि जसरी दानबहादुर कार्कीजी हुनुहुन्छ आइजी साहब, उहाँको नेतृत्वको टिम देशभर र हामीले भुल्नै नहुने नाम उमा चतुर्वेदी सर र त्यहाँ हामीले टिम खडा भएको छ, निर्वाचन सेल भनेर गठन गरिएको छ प्रहरीको। र पक्कै पनि सुदूरपश्चिमको हकमा त अब यता डिआइजी ओम सर र त्यसै गरी हाम्रो एसएसपी पदमबहादुर सर लगायतको टोलीको चाहिँ महत्त्वपूर्ण भूमिका छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत।
धन्यवाद, धन्यवाद।
हजुर पदम सर, अब चुनाव नजिकिँदैछ होइन, लगभग हाराहारी 15 दिन बाँकी छ।
हजुर,
प्रहरीको तयारी कस्तो छ सुदूरपश्चिमको हकमा?
हाम्रो सुदूरपश्चिम प्रहरी प्रदेश अन्तर्गत 9वटा जिल्लामा जम्मा 16वटा निर्वाचन क्षेत्रको लागि चुनाव हुँदैछ। यसको लागि हामीले चाहिँ केन्द्रीय सुरक्षा योजना अनुसार हाम्रो चाहिँ 7186 जना प्रहरी कर्मचारी खटिएको छ।
हजुर,
कतिपय चाहिँ प्रहरी कर्मचारीहरू थप मद्दतको रूपमा सम्बन्धित जिल्लामा पुगी पनि सक्नु भएको छ। केही कर्मचारीहरू हामी जहाँ कम भएको छ त्यहाँ चाहिँ खटाउने क्रममा छौँ। त्यसो भएको हुनाले हाम्रो यो 9वटै जिल्लाको लागि हामीले प्रहरीको चाहिँ सुरक्षा एकदमै केन्द्रीय सुरक्षा योजना अनुसार नै मजबुत गरेको हुनाले यो प्रदेशमा मतदाताहरूलाई चाहिँ कुनै त्यस्तो भयरहित तरिकाले चाहिँ निर्वाचनमा भाग लिने वातावरण चाहिँ हामीले तयार गरेका छौँ।
ओके, 9वटा जिल्लामा पक्कै पनि प्रहरी लगायत अहिले सेनाले पनि हेरिरहेको अवस्था र सँगसँगै म्यादी प्रहरीहरूको पनि होइन टिम छन्।
हजुर,
यसमा चाहिँ कस्तो किसिमको कम्युनिकेसन तयार बनाउनु भएको छ? किनभने अब तपाईँलाई थाहै छ, जेनजीको आन्दोलनपछि एउटा यस्तो परिस्थिति भएको छ कि नयाँ र पुराना राजनीतिक दलबिचको पनि एउटा यो आम निर्वाचनमा भाग लिँदैछन् होइन, कहीँ न कतै विभिन्न धारका नेताहरू पनि अहिले हुनुहुन्न चुनावी मैदानमा।
हजुर।
यी सबै यावत विषयलाई कसरी हेर्नु भएको छ?
हाम्रो चाहिँ यो जुन भदौको 23-24 गतेको जेनजी आन्दोलनको असर यो प्रदेशमा देखा परेको छैन।
छैन।
त्यसो भएको हुनाले पुराना र नयाँ दलको कुनै किसिमको यहाँ मनमुटाउ अथवा त्यस्तो खालको चाहिँ काहीँनिर सुरक्षा चुनौती हुन्छ कि भन्ने अहिलेसम्म देखा परेको छैन।
हजुर, उहाँहरूबाट असहज परिस्थिति छैन।
छैन, त्यस्तो देखा परेको छैन। हामीले पनि त्यसलाई चाहिँ नजिकैबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मोनिटर पनि गरिरहेछौँ। त्यसो भएको हुनाले अरू निर्वाचन सरह नै यो चुनावमा पनि त्यस्तो चाहिँ विघ्न बाधा नआइकन सम्पन्न हुन्छ भन्ने हामीले चाहिँ आशा गरेका छौँ।
जस्तो सर, अब तपाईँ लगायतको डिआई साहबको टोली मलाई लाग्छ 9वटै जिल्लाका विभिन्न निर्वाचन बुथहरूमा पुग्नुभयो होला होइन, त्यहाँको वस्तुस्थिति, ग्राउन्ड रियालिटी के छ त्यो बुझ्नुभयो होला।
हजुर,
अहिले पनि तपाईँले रिपोर्ट लिइराख्नु भएको छ होइन, कस्तो छ भनिदिनुहोस् न।
हजुर।
किनभने अब हामी त कस्तो छौँ भने भारत र नेपालको ठ्याक्कै बोर्डरमा छौँ नि त, चुनौती पनि छ। यसलाई पनि अलिकति है जनतालाई चाहिँ ढुक्कका साथ निर्वाचनको लागि मतदान गर्नको लागि तपाईँ तयार हुनुहोस् भन्ने टाइपको चाहिँ फिल गराइदिनुहोस्।
अब यो हाम्रो भारतसँग भएको खुला सिमानाले निर्वाचनलाई कुनै किसिमको असर गर्दैन।
हजुर
तर खुला सिमानाको एउटा चाहिँ चुनौती के हो भने अब खुला सिमानाबाट कुनै किसिमको आपराधिक क्रियाकलाप हुनसक्छ कि भन्ने हो। त्यसो भएको हुनाले हामीले चाहिँ त्यो सिमानाहरूमा पनि हामीले चाहिँ विशेष किसिमको चाहिँ सुरक्षा योजना अनुसार हामीले चाहिँ डेभलपमेन्ट गरेका छौँ। त्यहाँ पनि कतिपय नाकाहरूमा हामीले चाहिँ अहिलेको आधुनिक प्रविधि सहितको चाहिँ सिसी क्यामेराहरूको जडान गरेका छौँ। र हाम्रो चाहिँ यो विशेष गरी यो 9वटा जिल्लालाई हेर्ने गरी हामी चाहिँ 3जना एसएसबीहरू खटिएका छौँ।
हजुर
एउटा जिल्ला, 3टा जिल्लालाई एउटा एसएसबीले अनि बाँकी 3टालाई अर्को र बाँकी 3टा भएको चाहिँ 3टा त्यो 3को हिसाबले हामीले चाहिँ मेरोमा चाहिँ कैलाली, कञ्चनपुर र डडेलधुरा छ।
भनेपछि हजुरको भाग चाहिँ कुन? 3 जिल्ला।
अनि त्यसपछि हाम्रो तालिम केन्द्रको एसएसबी साहबको उसमा बाजुरा, त्यसपछि अछाम र डोटी, त्यसपछि बाँकी जुन 3 जिल्ला छ हाम्रो बैतडी, बझाङ र दार्चुला, त्यो चाहिँ हाम्रो चाहिँ नेपाल प्रहरी प्रदेश प्रहरी कार्यालय जुन कञ्चनपुरमा छ त्यहाँ दिपेन्द्र साई साहब हुनुहुन्छ।
हजुर हजुर।
त्यसरी चाहिँ हामीले विभाजन गरेका छौँ। त्यसो भएको हुनाले
तपाईँहरूको अन्डरमा पनि अब एसपी डिएसपीहरू सबै तैनात होला नि पक्कै पनि।
हुन्छ।
अब
अब अन्डरमा त पुरै प्रदेशै भनेको हो। त्यसो भएको हुनाले मेरो टिममा पनि एसपी डिएसपीहरू पनि छन्।
जस्तो जनशक्ति अपुग भन्ने त्यस्तो त महसुस छैन, किन 3 जिल्लाको कमान्डर त हुनुभयो नि तपाईँ।
त्यस्तो छैन हामीलाई हो। त्यसो भएको हुनाले हामीसँग यहाँ अहिले चाहिँ 6495जना हाम्रो सुदूरपश्चिममै छ।
छ।
यसमा हामीलाई चाहिँ 673 जनाको चाहिँ हामीलाई चाहिँ थप आवश्यक परेको थियो। त्यो चाहिँ हाम्रो प्रहरी प्रधान कार्यालयले उपलब्ध गराइदिएको छ। त्यसो भएको हुनाले जुन चाहिँ 673 जना चाहिँ हाम्रो केही आइसकेका पनि छन्, केही आउने क्रममा छन्। त्यसो भएको हुनाले जुन थप मद्दत चाहिँ हाम्रो चाहिँ हेडक्वार्टरले उपलब्ध गराइदिएको छ त्यो जनसङ्ख्यासहित राखेर हाम्रो चाहिँ जुन सुरक्षा योजना अनुसारको चाहिँ सुरक्षा योजना हो हाम्रो निर्वाचनमा खटिने, त्यसो भएको हुनाले हामीलाई चाहिँ प्रहरी जनशक्तिको कमी हुँदैन।
जस्तो अघि मैले डिआई साहबसँग कुरा गरेँ होइन, र फरार अभियुक्तहरू कतिपय भारततिर पनि छन्, अहिले नेपालमा हामीलाई त्यस्तो किसिमको थ्रेट छैन, यहाँ पनि सुदूरपश्चिमको हकमा पनि हामी सुरक्षित नै छौँ भन्नुभयो होइन। जस्तो अब चुनाव नजिकिँदै गर्दा जनतालाई हुन्छ नि एउटा किसिमको होइन, तपाईँ ढुक्कका साथ मतदान गर्नुहोस् र जेनजीका आन्दोलन पछिका जुन भ्रमहरू सिर्जना भएका छन् त्यसलाई चिर्नको लागि कस्तो किसिमको अस्त्र तयार गर्नुभएको छ प्रहरीले सुदूरपश्चिमको हकमा?
होइन, हामीले जुन किसिमको जेनजी आन्दोलनपछि हतियारको सम्बन्धमा, फरार अपराधीको सम्बन्धमा हामीले चाहिँ विभिन्न किसिमका सूचनाहरू, गोप्य सूचनाहरू र त्यही अनुसारको चाहिँ कारबाहीको लागि पनि हामीले चाहिँ तयारी अवस्थामा छौँ र हाम्रा चाहिँ कतिपय संयन्त्रले त्यो काम पनि गरिरहेछ। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ फरार प्रतिवादी अथवा अपराधीहरूले र त्यो हतियारले अहिलेसम्म त्यस्तो किसिमको चुनौती दिने खालको अथवा काहीँ त्यस्ता घटनाहरू देखा परेका छैनन्। त्यसो भएको हुनाले अब निर्वाचन आउनु त अब थोरै बाँकी छ नि त, 15-16 दिन बाँकी छ। त्यसो भएको हुनाले त्यो बिचमा पनि सम्भवतः त्यो लुटिएका हतियार र फरार प्रतिवादीबाट त्यस्तो खालको चाहिँ चुनौती त अहिलेसम्म देखा परेका छैन। तर यदि त्यस्ता किसिमका चाहिँ चुनौतीहरू देखा पर्यो भने हामीले त्यसको चाहिँ प्रतिवाद गर्ने किसिमले हामीले चाहिँ आफ्नो योजना तयार गरेका छौँ र त्यही अनुसारको हाम्रो प्रहरी जनशक्ति खटिन्छ। त्यसो भएको हुनाले म निर्धक्कका साथ के भन्न सक्छु भने सुदूरपश्चिम प्रदेशमा कुनै पनि मतदाताले, कुनै पनि उम्मेद्वारले यो सुरक्षाकै कारणले चाहिँ कहीँनिर पनि केही कुनै किसिमको चाहिँ कमी त्रुटिहरू हुँदैन। निर्धक्क भएर चाहिँ निर्वाचनमा सामेल हुन म अनुरोध गर्छु।
जस्तो पदम सर, अब निर्वाचनको मिति नजिकिँदैछ होइन, र त्यो बुथ हुन्छ नि निर्वाचन जो सेन्टर छ त्यो ठाउँमा कस्तो किसिमको सुरक्षा छ? जस्तो अब प्रहरी सशस्त्र सेनाको भनिएको छ होइन, कुन तरिकाको त्यहाँ छ त्यो भन्न मिल्छ होला नि ठ्याक्कै?
छ। अब त्यो त अब तपाईँहरूले जानकारी पनि पाइसक्नु भयो होला। अब पहिलो घेरामा नेपाल प्रहरी हुन्छ, जहाँ तपाईँको चाहिँ मतदान हुन्छ होइन, मतदान स्थलभित्र चाहिँ हाम्रो नेपाल प्रहरी हुन्छ। त्यसपछि हाम्रो चाहिँ हाम्रो सशस्त्र प्रहरी एपिएफ पनि बाहिरी घेरामा हुन्छ।
एपिएफ
त्यसपछि हाम्रो तेस्रो घेरामा चाहिँ नेपाली सेना हुन्छ। त्यसरी चाहिँ हामीले चाहिँ त्यो मतदान स्थललाई चाहिँ सुरक्षित गरेका छौँ।
भनेपछि यो पालिको चुनावमा अलिक चुस्त दुरुस्त तरिकाले सुरक्षा संयन्त्र तय गरिएको छ होइन त?
सुरक्षा तयारी त हाम्रो सधैँ भएकै हो, यही अनुसारले हो नि होइन। तर अहिले चाहिँ अझै यसलाई चाहिँ चुस्त दुरुस्त तरिकाले चाहिँ प्रभावकारी हिसाबले हामीले चाहिँ योजना तयार गरेर त्यही अनुसारको चाहिँ यो खटन पटन गरेका छौँ।
अन्तिममा अब पक्कै पनि सुदूरपश्चिमको हकमा तपाईँहरूको काँधमा छ होइन सुरक्षाको सबै व्यवस्था, के भन्न चाहनुहुन्छ जनतालाई, सबैलाई?
अब यो ढुक्क भएर यो हजुर हजुर हजुर, अब म के भन्न चाहन्छु भने निर्वाचन सम्बन्धीका चाहिँ गतिविधिहरू र निर्वाचनमा चाहिँ मतदान गर्ने कार्यक्रम लगायतका निर्वाचनसँग सम्बन्धित भएका जति पनि कार्यक्रम छन् एकदम निर्धक्क भएर भयरहित तरिकाले चाहिँ सहभागी हुनुहोस्।
9वटा, किन प्रवक्ता पनि हो तपाईँ यहाँको 9वटा जिल्लाको। हजुर
सुरक्षाको कारणले चाहिँ कुनै पनि किसिमको भनौँ न भय त्रास हुँदैन, किनभने त्यो नहुने व्यवस्था हामीले चाहिँ यो सुरक्षा योजना तयार गरेको हुनाले त्यो अनुसारको हाम्रो चाहिँ खटनपटन छ र कुनै पनि क्रियाकलापहरू भइहालेमा पनि त्यसको चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ भनौँ न निष्क्रिय गर्ने हिसाबको चाहिँ हाम्रोसँग योजना भएको हुनाले निर्धक्क भएर चाहिँ भाग लिन म अनुरोध गर्छु।
पदम सर, महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद। टर्न न्युजलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद धन्यवाद तपाईँ लगायत तपाईँको टिम, तपाईँको यो च्यानललाई पनि धन्यवाद छ।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एसएसपी पदम बहादुर विष्ट र सुदूरपश्चिम प्रहरी प्रवक्ता। तपाईँहरूलाई थाहा छ चुनाव अब आउन मात्र 15 दिन बाँकी छ र चुनावलाई एकदम शान्तिमय तरिकाले सम्पन्न गर्नको लागि प्रहरीको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, त्यो छ। र आजको यो विशेष संवाद चुनाव केन्द्रित रह्यो र यसलाई सबैले हेरेर साथ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार र टर्न न्युज मिडिया टिम पनि बिदा चाहन्छु। Thank you so much.